तपाईँहरू दुई भाइको लागि त्यो कोरियनमा लेख्छु, म नेपालीमा लेख्छु, तपाईँहरू कोरियनमा लेख्नु ल, हिजो लेखेको जति। ल ल, तपाईँहरू यदि चाहिँ नेपालीमा कोरियनमा लेख्नु त सारेर, हजुर नहेरिकन, अनि तपाईँहरूलाई यो चाहिँ आइसकि सकेन भनेर बुझ्नको लागि तपाईँ एकछिन वेट गर्नु ल।
होइन।
हजुर।
तपाईँले एकछिन वेट गर्नु, यहाँ आउनु, अगाडि आउनु न, त्यहीँ बस्नु, बिस्तारै बिस्तारै। गन दर म बस अझ छ ख त क अब क त पस छ। यति मात्रै पढ्नुभयो? ए ल ठिक छ। अब हामी तपाईँ साँखुबाट भन्नुभयो है, बिहान आइपुग्नु गाह्रो हुन्छ है,
हुँदैन मलाई त।
जब पनि गर्नुहुन्छ है। कति बजीदेखि चाहिँ तपाईँको?
मेरो ठेगान मेरो बिहान 6 बजीदेखि 12 बजी, 12 बजीदेखि 6 बजी अनि नाइट हुन्छ क्या सर।
ए समय मिलाएर पढ्नु होला।
अनि बिहान यतिखेर भयो भने मलाई टाइम मिल्छ नि त, ठ्याक्कै घरमा खाना खान जाने हुन्छ नि त।
हजुर हजुर
मर्निङ ड्युटी त नगर्ने अहिले।
हजुर
असम्म चाहिँ सजिलो रहेछ नि यो।
हजुर। गन दर म बस
त्यसपछि त अलि अप्ठ्यारो रहेछ।
ज भनेको जेट, अनि जेटमा माथि माइनस थप्यो भने छ भयो, उल्टो एफ भनेको ख भयो। सक्नुभयो? ल ल, त्यसो भने ठिकै छ, अलिक तपाईँहरूले हामी प्र्याक्टिस गरौँ। ल हामी फर्स्टमा फेरि जिरोबाट जान्छौँ, उहाँ साथीमा आउनु भएको छ प्लस। हामी यो यहाँ हेर्नु होला सबैले, हिजो उता त दुई भाइले त लेखी पनि सक्नु भएको छ, तपाईँ पनि लेख्नुहोस्, नयाँ साथीले पनि। यहाँ म लेख्छु तपाईँहरूलाई कोरियन यो कोरियन अल्फाबेट। यसलाई हामी आज पढ्दैछौँ के त कोरियन अल्फाबेट, र यसलाई नेपालीमा बुझ्दा चाहिँ कोरियन के भन्छ त वर्णमाला, कोरियन वर्णमाला हामी आज पढ्दैछौँ। हामीले नेपाली वर्णमाला भनेर पढ्थ्यौँ, त्यस्तै यो चाहिँ कोरियन वर्णमाला र कोरियन अल्फाबेट 40वटा हुने गर्छ। र हामीलाई थाहा छ क ख चाहिँ 36वटा हुने गर्छ, अनि एबिसिडी चाहिँ 26वटा हुने गर्छ, र कोरियनको चाहिँ 40वटा अल्फाबेटहरू हुने गर्छन्। यसलाई चिन्ने माध्यमहरू त्यहीद्वारा अनि त्यही भित्र रहेर नै कोरियन भाषा बन्ने हो र अगाडि अनि नै पठन पाठन हुने हो। तपाईँ चाइनिज पढ्नुहुन्छ भने लगभग 800-900 को हाराहारीमा छ अल्फाबेटहरू। र आज हामी उता कुराहरू थाती राख्दै आज हामी यता अगाडि बढ्नेछौँ। र कोरियन भाषाको यसको सबैको नाम हुन्छ, नामले चिनिने हो। ल, कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ। के भनिन्छ त कोरियन भाषाको लिपिलाई चाहिँ?
लिपि भनेको
लिपि भनेको चाहिँ लेटर भनेको चाहिँ एउटा चिन्ने माध्यम। अब लिपि भएन भने त कुनै भाषा नै हुँदैन है। त्यसको नाम त्यति मात्रै बुझौँ, त्यति बुझ्दा पुग्छ तपाईँलाई। हाङ्गुल, हाङ्गुल भन्ने नाम दियो कि हाङ्गुल भन्ने चाहिँ कोरियन भाषाको लिपि है भनेर। हाम्रो नेपाली भाषाको लिपिलाई के भन्छ त? देवनागरी लिपि भनिन्छ। त्यस्तै कोरियन भाषाको लिपिलाई पनि के भनिन्छ? यो हाङ्गुल भनिन्छ। ल, फर्स्टमा लेख्नेछु म सिङ्गल कन्सोनेन्ट, के त यो चाहिँ साधारण अनि व्यञ्जन, साधारण व्यञ्जन भनेर भनिन्छ यो सिङ्गल कन्सोनेन्ट। फर्स्टमा अब सिङ्गल कन्सोनेन्ट लेख्नेछौँ। यो चाहिँ कतिवटा छन् त? 14वटा छन्। सिङ्गल कन्सोनेन्टभित्र के के छन् भन्ने कुरामा अब हामी चाहिँ लेख्नेछौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह गरी 14वटा हुने गर्छन् है। अब यहाँ हेर्नुहोस्, यसको नेपाली नाम पनि म लेख्नेछु। अनि तपाईँले पनि सम्झिनुहोस् एकपटक। के रहेछ त यिनीहरूको नाम चाहिँ?
म ब पछि स स हो थियो।
हजुर,
म ब अनि स हो सर।
स। सक्नुभयो? ल हामी एकचोटि पढौँ यसलाई चाहिँ। तपाईँले ल सबैले उच्चारण गर्नु। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। ल तपाईँले यो उच्चारण गरिसकेपछि यिनीहरूलाई सबैलाई आदि अक्षर सम्झिनु पर्ने हुन्छ। यो पुरा हुँदैन कोरियनमा चाहिँ आदि मात्रै भनेर बुझिन्छ, यसको ग पुरा भइसकेको छैन। हाम्रो नेपालीमा जसरी आदि गलाई सम्झिन्छौँ, कोरियनको चाहिँ आदि मात्रै भएको छ। यसलाई पुरा हुनलाई चाहिँ भवेलसँग मिश्रण गर्नुपर्ने हुन्छ। सबैको खुट्टा चाहिँ यसरी तपाईँले के गर्नु त, लेखेको ठाउँमा नेपालीमा चाहिँ काट्नुहोस्। यो आदि हो है, पुरा भएको छैन। भवेलसँग चाहिँ यो संयोजन हुनुपर्छ, अनि मात्रै यसले चाहिँ पुरै अर्थ दिन्छ। अब हामी तपाईँ कसरी पढ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ देख्न सक्छौँ ग न द र म ब स, ग न द र म ब स, अनि अ ज छ ख थ अनि फ ह है। के रहेछ त? ग न द र म ब स भन्नु त, ग न द र म ब स, फास्ट है, ग न द र म ब स,
ग न द र म ब ग न द र म ब स अ ज छ ख थ फ ख थ फ।
अ ज छ ख थ फ ह, ख थ फ ह। हामीले यसरी चाहिँ यसलाई पढ्न सक्छौँ। यसलाई पनि तपाईँले लेखिराख्नुहोस्। यसलाई तिन स्टेपमा एकैचोटि तपाईँले सक्नुहुन्न। तपाईँलाई यहाँ एकछिन आए जस्तो हुन्छ, फेरि परतिर पुग्नुहुन्छ, बिर्सिनुहुन्छ। फर्स्टमा चाहिँ के हामी जिरोबाट जाँदैछौँ, किनभनेदेखि तपाईँलाई अहिले कुनै कुरा इङ्ग्लिसको विषय सिक्यो भने, सिक्नुभयो भने या नेपालीको विषय सिक्नुभयो भने तपाईँलाई चाँडो आउँछ। किनभनेदेखि त्यो त नेपाली भाषा पहिलेदेखि लेखिरहेको हो नि त, लेख्न त समस्या प्रब्लमै छैन। दिमागले त्यो पत्ता लगाउनु त सेभ गर्नु त हो नि, यस्तो यस्तो छ है भन्ने कुरा। र हामीलाई यति कुरा कति याद गर्नुभएको छ तपाईँले? इङ्ग्लिस या चाहिँ हामी नेपाली भाषामा कुनै तपाईँलाई बिल्कुल नयाँ टपिक्स आयो, तपाईँले थाहै नभएको विषय आयो भनेदेखि के हुन्छ त? तपाईँले त्यो कुरा एकचोटि भन्दा अलिक गाह्रो गाह्रो भयो जस्तो हुन्छ। याद गर्नुभएको छ? आज हामी यो फिल्डमा छौँ। आज हामी कुनै एउटा चाहिँ हामीले अर्को, अब तपाईँले लोकसेवाकै क्लास लिनुहोस्, या चाहिँ तपाईँ यो आर्मी पुलिसको लागि तयारीको क्लास लिनुहोस्, लाउरे भिड्नको लागि उको एउटा त्यहाँ ट्रेनिङ सेन्टर क्लास लिनुहोस्। विषयवस्तु फर्स्टचोटि सुन्दाखेरि चाहिँ अनौठो लागेर आउँछ, किनभने त्यो कुरा अलिक याद हुँदैन। अहिले तपाईँले जुन पेसा गरिराख्नु भएको छ या जुन काम गरिराख्नु भएको छ, तपाईँलाई त्यो कुरा छिटै आउँछ। त्यो चाहिँ तपाईँले कति कुरा देखेको हुनुहुन्छ, छोएको हुनुहुन्छ, त्यो भएर छिटो याद हुन्छ। त्यो भएर चाहिँ तपाईँलाई बिल्कुल नयाँ ठाउँमा हुनुहुन्छ, त्यो भएर केही समय अप्ठ्यारो लाग्न सक्छ, स्वाभाविक हो। किनभने तर हामीमा एउटा जोस भन्छ, उत्साह के, जहिले आफूलाई जिताइराखेको छु, म गर्छु सक्छु भनिराख्यो भने, पोजिटिभ भयो भने त्यो कुरा सकिन्छ। असम्भव भन्ने त केही नै छैन। मेटौँ ल। यसलाई चाहिँ अब तपाईँलाई चाहिँ म यहाँ अहिले लेख्न प्र्याक्टिस गराउँछु। तपाईँलाई त्यो single double vowel double consonant चाहिँ कण्ठ भयो कि भएन? त्यो 5वटा थियो नि हिजोको। हजुर ल, तपाईँ चाहिँ कपी ल्याउनु भएको छैन, यो मात्रै हो। म अलिकति अगाडि बढाइदिन्छु। अब यसरी पढ्नुहोस् है तपाईँ ल। यो चाहिँ 3 नम्बरमा पढ्नुहोस्, यहाँ चाहिँ ल यो छ, यो चाहिँ तपाईँले ग ग ग लेख्दै जानु ल। अन्त हामीले लेख्छौँ नि, तपाईँले ग लेख्नु दुई स्टेप, 1 2 1 2 1 2 गर्दै हजुर तलैसम्म लाइन है लेख्दै लेख्दै झर्नु ल।
अबदेखि
सबैलाई पालो पालो गरेर एक एक पटक लेख्नुहोस्। त्यहाँ कति 10 लाइन होला, 10-15 लाइन छ, 10-10 चोटि 15-15 चोटि। अब तपाईँहरूलाई यो कतिको याद भयो त? क त अलिकति बाँकी छ, लगभग भयो। अब हामी सिङ्गल भवेल, आज हामी सिङ्गल भवेलको बारे छलफल गर्नेछौँ तपाईँहरूसँग है, दुई भाइसँग चाहिँ। सिङ्गल भवेल भन्छ यसलाई चाहिँ, साधारण या चाहिँ एकल पनि भनेर भनिन्छ यसलाई। यसलाई चाहिँ स्वर, साधारण सिङ्गल भवेललाई चाहिँ साधारण स्वर, नेपालीमा चाहिँ यसलाई स्वर भनेर भनिन्छ, इङ्ग्लिसमा चाहिँ भवेल है। अब यो चाहिँ 10वटा हुने गर्छ र यसको नामहरू म लेख्नेछु। आ, या, अ, ए, अनि ओ, यो, उ, यु अनि उ, इ। ल अब यो देख्न सक्नुहुन्छ। अब यसको नामहरू छन् आ, या, यो चाहिँ अ भयो, अनि ए, ओ, यो, उ, यु अनि उ, इ। सारिसक्नुभयो? तपाईँ सारिसक्नुभयो? ल एउटा कुरा तपाईँले ध्यान दिनु है, म यहाँ लेखेको बेला तपाईँले हेर्नुहोस् अनि कति कुरा हेरेर सरले हात चलाएको थपाएर पनि तपाईँलाई याद हुन्छ। तपाईँले उता हेर्नुभयो भने चाहिँ बुकमा पनि छ छन त। हामीलाई एक क्लास हाम्रो जिरो नर्सरीदेखिकै बुक त पिएचडीसम्मकै हुन्छ नि होइन, तर हामीलाई गाइडलाइन चाहिँ चाहिन्छ। त्यस्तै पहिला मेरो एउटा मैले के गर्छु त्यो कुरा थोरै हेर्नुहोस्, अनि त्यसपछि तपाईँहरूले त्यहाँ पढ्नु भने तपाईँलाई फेरि अलिकति सहिलो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अलिक छिटो बुझ्न सक्नुहुन्छ, जति सहिलो भएको छ त्यो अझै सहिलो हुन्छ। फेरि तपाईँहरू उता हेर्नु भने यहीँ छ भनेर गर्दाखेरि चाहिँ फेरि त्यसरी त घरैमा पढ्नु सकिहाल्नुहुन्छ। फेरि मैले त्यस्तो भन्नु खोजेँ नि, ध्यान दिनु भएन खोज्नु भएन भन्नु खोजेको होइन, त्यो पनि यहाँ भने तपाईँलाई अलिक सजिलो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने सुन्ने, फर्स्टमा सुन्ने अनि हामी काम गर्छौँ, थाहा छ नि हामी जुनसुकै काम फर्स्टबाट सुन्छौँ। तपाईँहरू भोलि आउनुहुन्छ भन्ने कुरा मैले अगाडि सुनेको थिएँ नि, अनि म आएँ अनि यो योजना बनाएँ, म यहाँ लेख्छु अनि सरले यसो गर्नुभएको थियो भन्ने कुरा त कति कुरा याद हुन्छ। यो सरले आ कसरी लेखेको थियो भन्ने कुरा त यति मध्येमा तपाईँलाई एकचोटि लेखिसकेपछि एक दुईवटा त याद हुन्छ क्या, यो यता घुमेको थिएँ पक्कै पनि, त्यस्तो हुन्छ नि। त्यो भएर अलि हेर्नुहोस् भन्ने कुरा हो, ठिक छ। अब यो चाहिँ सिङ्गल भवेल र यो चाहिँ साधारण स्वर, हामी यसलाई अलिकति चाहिँ थोरै उच्चारण गरौँ। आ, या, अ, य,
आ या अ य
ओ, यो,
ओ यो
उ, यु, ओ,
उ यु उ
इ।
इ।
यो चाहिँ कस्तो छ भने अब फर्स्टमा तपाईँलाई गाह्रो हुँदा यो चारवटा मात्रै पढ्नुहोस्, एकैचोटि पढ्न सकिन्न। अनि त्यसपछि यो दुईवटा पढ्नुहोस् अनि दुईवटा पढ्नुहोस्, यसलाई चार स्टेपमा पनि सक्दाखेरि सजिलो। थोरै के हेर्नुहोस् भने आया है, फास्टमा है, आया, अया,
आया आया
आया हाम्रो यो नेपालीमा पनि छ, अ आ भन्दै पढ्छ हो, तर कोरियनको चाहिँ आबाट राखेको छन् र आ या, यो या हो, आ या, या कण्ठे, कण्ठेदेखि आउँछ। अ य, य हो नि, बुढो जे, म बुढो जे भन्छ, कति ठाउँ अनुसारको भाषा फरक फरक, नाम चाहिँ फरक हुन्छ यसलाई। बुढो जे भन्नु परेको थियो हामीले चाहिँ, तपाईँले के भन्नु पर्नु भएको थियो? य। अनि ओ यो उ, यो चाहिँ कण्ठे ठुलो क्यापिटल उ, उ यो, अनि यो, यो पनि कण्ठे हुन्। र यो चाहिँ उ, उ, यो चाहिँ ओष्ठे, जिब्रो र ओठमा मात्रै सकिन्छ। उ, हामी उ भन्छौँ नि होइन, उ परेन उ परको भन्छौँ नि होइन, उ हेर भन्छ नि। अब उ त्यहाँ नजिकको छ भने अलिक बिस्तारै बोल्छौँ, अलिक पर या साह्रो भन्नु पऱ्यो भने चाहिँ यो प्रयोग गर्छौँ नि हामी नेपाली भाषा। त्यही नै हो फरक। र यसलाई पनि तपाईँहरूले एक पेज 8-10 चोटि लेखेर प्र्याक्टिस गरौँ। सुरुमा अलिअलि हात बाङ्गो हुने कस्तो हुन्छ भने तपाईँले लेख्दा लेख्दै थाहा भइसक्छ, तपाईँको हात त्यतै जान्छ। आ लेख्नुहोस् भन्नु बित्तिकै तपाईँ के गर्नुहुन्छ, आतिरै तपाईँको हात गइसकेको हुन्छ कि, नभए त सुरुमा कता होला, आ कता फर्केको छ भन्ने हामी सोच्छौँ नि। त्यो भएर तपाईँहरूले लेख्नुहोस् ल, यसरी आ आ आ 1 2 1 2 1 2 गर्दै प्र्याक्टिस गर्नुहोस् त्यो लेखेको पनि। अब ल के भयो त, गण दर म बस अज छ ख त फ। अब फेरि अब हामी यहाँ यसलाई
रिपिट गर्नु सर, रिपिट गर्दा हुन्छ है।
थोरै थोरै केही समय प्र्याक्टिस गरौँ न त।